नमस्कार सबैजनालाई, म Laxman Bahadur Bik, B pharmacy third year student from Manmohan Technical University. र आज हामी यो टप्लिज स्केमेटिक डायग्रामको टप्लिज मेथड यहाँ पढ्न गइरहेको छौँ। ठिक छ, टप्लिज ट्री भनेर पनि भन्न सकिन्छ यसलाई। यसको बारेमा पढ्न गइरहेको छौँ। र हामीले यसमा के पढ्छौँ भनेपछि होइन, कुनै पनि सपोज कुनै पनि हामीसँग ड्रग छ, मलिक्युल छ, सपोज यो मलिक्युल छ होइन। अब यसलाई अप्टिमाइजेसन गर्दाखेरि केही न केही सब्सटिच्युएन्ट हाल्छौँ होइन। अब त्यो सब्सटिच्युएन्ट हाल्दाखेरि यसमा असर के पर्छ त होइन, यसमा के के असर पर्छ, के कस्तो असर पर्छ त्यसको बारेमा हामी पढ्न गइरहेको छौँ। यसमा हामीले भेरियस कुन सब्सटिच्युएन्टले कस्तो एफेक्ट गर्छ यसको एनालोगसहरू प्रिपेयर गर्छौँ क्या हामीले। अब हामीले अप्टिमाइजेसन गर्दाखेरि त हामीले के बेसिकली हामीले यसको पोटेन्सी बढाउन खोजिरहेको हुन्छौँ, बायोलोजिकल एक्टिभिटी, थेरापेटिक एक्सन यसको अझै इन्क्रिज गर्न खोजिरहेको हुन्छौँ। त्यो सब हामीले यसमा पढ्नुपर्ने हुन्छ। ल हेरौँ है त के के छ यसमा। सपोज हाम्रो यो के एउटा कम्पाउन्ड छ सपोज है, यसमा चाहिँ हामीले यो 1 2 3 4 5 and 6 position aromatic compound, हामीले एरोमेटिक बारेमा पढ्न गइरहेको छौँ। एलिफ्याटिक पनि हुन्छ, एरोमेटिक पनि हुन्छ, र अहिले चाहिँ हामी एरोमेटिकको बारेमा पढ्न गइरहेको छौँ। यसमा के हेर्छौँ भनेपछि हामीले सुरुमा के गर्छौँ भनेपछि क्लोरिन हाल्छौँ। कुन पोजिसनमा? फोर्थ पोजिसनमा। फोर्थ पोजिसनमा के गर्छौँ? क्लोरिन हाल्छौँ। ठिक छ। यहाँ क्लोरिन हाल्दाखेरि के हुन्छ भनेपछि, यहाँ क्लोरिन हाल्दाखेरि हामीले के के हेर्छौँ भनेपछि फोर्थ पोजिसनमा क्लोरिन हाल्दाखेरि के यो क्लोरिनले यसमा के असर पार्छ भनेपछि के यसको यहाँ हेर्नुहोस् है, यसलाई कि मोर एक्टिभ बनाउँछ, कि पहिला जस्तो थियो त्यस्तै बनाउँछ, कि लेस एक्टिभ बनाउँछ। पहिल्यैबाट हामीले यो हेर्दै आएको छौँ। ल, कि मोर एक्टिभ बनाउँछ, कि एक पहिला जस्तो थियो त्यस्तै बनाउँछ, कि लेस एक्टिभ बनाउँछ है त। अब हामीले के गर्छौँ भनेपछि फोर्थ पोजिसनमा क्लोरिन हाल्यौँ। अब हेर्नुहोस् है त, कि मोर एक्टिभ बनायो। ठिक छ, हामीले त मोर एक्टिभ बनाउनु थियो हो कि होइन? मोर एक्टिभ कि यदि यो क्लोरिनले लेस एक्टिभ इक्वी एक्टिभ बनाइदियो, मतलब पहिला जस्तो थियो त्यस्तै बनाइदियो, त्यसमा कुनै पनि न बढायो न घटायो। र तिनवटा केस के हुन्छ, अर्को केस के हुन्छ भनेपछि लेस एक्टिभ बनायो। यो जुन हामीले फोर्थ पोजिसनमा यहाँ हेर्नुहोस् त, यहाँ हामीले फोर्थ पोजिसनमा जुन क्लोरिन हालेको छौँ नि, केले यो तिनवटा मध्ये एउटा त असर पक्कै पनि देखाउँछ, कि बढ्छ कि जस्ताको त्यस्तै हुन्छ कि घट्छ, यो तिनवटा मध्ये एउटामा त जसरी पनि पर्ने भयो। सपोज यसले के गर्छ भनेपछि मोर एक्टिभ गराइदियो, यो जुन हाम्रो एनालोगस थियो यसलाई मोर एक्टिभ बनाइदियो है। अब मोर एक्टिभ बनेपछि हामीले के अर्को अब अझै गरौँ न त, अझै यसको इफिकेसी बनाउन सकिन्छ कि भनेर हामीले के गर्छौँ भनेपछि फेरि यो त हाम्रो क्लोरिन थियो फोर्थ पोजिसनमा हालिसकेको थियौँ है। अब फेरि के गर्छौँ भनेपछि चेक गरेको यो मात्र, ठिक छ। फेरि थर्ड पोजिसनमा हामीले के गर्छौँ भनेपछि क्लोरिन हाल्छौँ, ठिक छ। थर्ड पोजिसनमा के गर्छौँ भनेपछि क्लोरिन हाल्यौँ। हेर्नु त 3 र 4 पोजिसनमा क्लोरिन छ कि छैन? 1 2 3 र 4 पोजिसनमा क्लोरिन छ, यहाँबाट एउटा 4 पोजिसनमा, यहाँबाट हेर्नुहोस्, ठिक छ। अब हामीले के हेर्न सक्छौँ भनेपछि यसले यो जुन अब कम्पाउन्ड बन्यो, यो कम्पाउन्डले के के गर्न सक्यो भनेपछि अब फेरि त्यही हो कि अझै बढाइदिन्छ, ठिक छ। बायो एक्टिभिटी यसको अझै बायोलोजिकल एक्टिभिटी अझै बढाइदियो कि जस्ताको त्यस्तै राखिदियो कि झन् घटाइदियो। अब हेर्नुहोस् है त, यहाँ तिनवटा हामीले पढ्नेवाला छौँ। अब बढाइदियो, सपोज फेरि बायोलोजिकली एक्टिभिटी बढाइदियो, यसले गर्दा फेरि यो जुन सुरुमा त हामीले यो 4 पोजिसनमा हालेको थियौँ, यसले बायोलोजिकल एक्टिभिटी बढायो, ठिक छ। अनि फेरि थर्ड पोजिसनमा पनि क्लोरिन हाल्दाखेरि यदि यो तिनवटा मध्ये तिनटै देखिन सक्यो, भन्न सक्दैनौँ कि बढ्छ नै घट्छ नै, तिनटै देखिन सक्यो। त्यसमा पनि यो केस हामीले बढ्ने केसको बारेमा हेर्दैछौँ अहिले है, अहिले हामीले मात्र बढ्ने केसको बारेमा हेर्दैछौँ। यदि बढिरहेको छ भने हामीले के गर्छौँ भनेपछि यो जुन थर्ड पोजिसनमा हामीले क्लोरिन हालेको थियौँ नि, क्लोराइड आयन, यो क्लोराइड आयनको ठाउँमा चाहिँ फेरि हामीले के गर्छौँ, यो CF3 हालिदिन्छौँ क्या, ठिक छ। अब हेर्नुहोस् है के भन्छ। अब यो के भयो C, अनि यो के भयो CF3। अब यो कम्पाउन्ड बन्यो। हेर्नुहोस् है, हामीले के गर्यौँ सुरुमा Cl हाल्यौँ मात्र फोर्थ पोजिसनमा, अनि यो तिनटा इफेक्ट देखियो, ठिक छ। अब फेरि यो मोर हामीले मोरमा गयौँ, त्यसपछि हामीले सेकेन्डरी स्टेपमा के गरेको थियौँ, यहाँ थर्ड पोजिसनमा क्लोरिन हालेको थियौँ। क्लोरिन हाल्दाखेरि पनि तिनटा असर देखियो। यदि यो थ्री पोजिसनमा क्लोरिन हाल्दाखेरि तिनटा असर देखिरहेको छ भनेपछि, यदि बढिरहेको छ भनेपछि हामीले के गर्छौँ भनेपछि यो थर्ड पोजिसनको क्लोरिन हटाउँछौँ र CF3 हाल्छौँ थर्ड पोजिसनमा, अनि फोर्थ पोजिसनमा चाहिँ जस्ताको त्यस्तै राख्छौँ, ठिक छ। अब हामीले के गर्छौँ भनेपछि यो जुन हाम्रो अब यो बढी नै रहेको छ भनेपछि के गर्छौँ भनेपछि हामीले यसलाई चाहिँ CF3 लाई चाहिँ जस्ताको त्यस्तै राख्छौँ र Cl2 को ठाउँमा चाहिँ हामीले के गर्छौँ फेरि NO2 हाल्छौँ। के गर्छौँ, NO2 हाल्छौँ, ठिक छ। अब यो नयाँ कम्पाउन्ड बन्यो कि बनेन, एनालोगस बन्यो कि बनेन पुरैको, हेर्नु यो कन्सेप्ट बुझ्नुभयो भने यताको सबै बुझ्नुहुन्छ। पहिला यसमा ध्यान दिउँ हामीले। सुरुमा हामीले के गर्यौँ, फोर्थ पोजिसनमा क्लोरिन हाल्यौँ है। फोर्थ पोजिसनमा क्लोरिन हाल्दाखेरि के गरेको थियौँ हामीले कि तिनटा केस आउँछ, कि थेरापेटिक एक्टिभिटी बढेर जानु पर्यो, कि जस्ताको त्यस्तै हुनु पर्यो, कि घटेर जानु पर्यो। हामीले चाहिँ यहाँ हेर्नुहोस् कि बढेर जान्छ, जस्ताको त्यस्तै हुन्छ, घटेर जान्छ, ठिक छ। अब हामीले के गर्छौँ भनेपछि यदि बढेर गयो भने बढेर जाने केस पढ्दैछौँ हामीले। यदि सपोज क्लोरिन हालेर हामीले बढ्यौँ भने फेरि थ्री पोजिसनमा फेरि के हाल्छौँ हामीले, क्लोरिन हालेको। क्लोरिन हाल्दाखेरि थ्री र थ्री पोजिसनमा क्लोरिन हाल्छौँ हो। थ्री पोजिसनमा क्लोरिन हालिदिएपछि के गर्छौँ भनेपछि यदि बढिरहेको छ भने फोर्थ पोजिसनमा अगाडि बढ्यो, यहाँबाट क्लोरिन हालेको र थ्री पोजिसनमा फेरि क्लोरिन हाल्दाखेरि, अघि मैले भिडियोमा बताएको थिएँ, थ्री पोजिसनमा फेरि क्लोरिन हाल्दाखेरि के भयो भने बढ्यो अरे। त्यो बढ्दाखेरि के गर्छौँ हामीले, जुन थ्री पोजिसनको क्लोरिन छ त्यसलाई हटाएर CF3 हाल्छौँ र फोर्थ पोजिसनको क्लोरिन चाहिँ जस्ताको त्यस्तै राख्छौँ। र त्यतिखेर पनि बढिरहेको छ भने हामीले के गर्छौँ भनेपछि थ्री पोजिसनको CF3 लाई जस्ताको त्यस्तै राख्छौँ र फोर्थ पोजिसनको Cl chlorine हटाएर, क्लोराइड हटाएर NO2 हाल्छौँ। र त्यतिखेर पनि के देख्छौँ भनेपछि हामीले यसको एक्टिभिटी बढी नै रहेको देख्छौँ। यति बुझ्नुभयो कि भएन? ल है त, अब मलाई लाग्छ यति गर्दाखेरि त बुझ्नुपर्ने हो हजुरहरूले, होइन? अब हामीले के गर्यो, अहिले बढेको केस मात्रै हेऱ्यौँ। सपोज यहाँ यो थ्री पोजिसनमा Cl हाल्दाखेरि, थ्री पोजिसनमा के हाल्दाखेरि Cl हाल्दा क्लोराइड हाल्दाखेरि के गर्यो, घट्यो अरे। अब घट्दाखेरि के हुन्छ भनेपछि हामीले के गर्छौँ भनेपछि यो फोर्थ पोजिसनको क्लोरिनलाई चाहिँ CF3 ले रिप्लेस गर्छौँ, ठिक छ। फोर्थ पोजिसन Cl लाई जस्ताको त्यस्तै छोड्छौँ। अब हामीले यो बाटो, अघि हामीले यो बाटो पढिरहेको थियौँ, यहाँबाट यता गएको थियौँ, ध्यान दिनु होला, यहाँबाट यता गएको थियौँ है। अब चाहिँ हामी यो बाटो जान्छौँ, यसरी, ठिक छ नि, यो बाटो, ठिक छ। अब हामीले यहाँ हेर्नु थ्री र फोर पोजिसनमा, थ्री र फोर पोजिसनमा क्लोरिन छ र यदि घटिरहेको छ भने कि जस्ताको त्यस्तै कि त्योभन्दा कम भइरहेको छ भने हामीले के गर्छौँ भनेपछि फोर्थ पोजिसनको क्लोरिनलाई हटाएर CF3 हाल्छौँ। त्यो हाल्दाखेरि पनि के देखियो भनेपछि घटेकै देखियो, ठिक छ, र घटेकै देखियो तर पनि काम लागेन है। अब हामीले के गर्छौँ भनेपछि फेरि अर्को ठाउँ अर्कोचोटि के गर्छौँ भनेपछि Cl जस्ताको त्यस्तै राख्छौँ र यो जुन Cl थियो यहाँबाट हटाएर टु पोजिसनमा हालिदिन्छौँ। कहाँ हालिदिन्छौँ? टु पोजिसनमा हालिदिन्छौँ, ठिक छ। अब टु पोजिसनमा हाल्दाखेरि पनि हाम्रो जस्ताको त्यस्तै देखियो अरे, काम भएन, काम भएन मतलब इफेक्ट देखिएन, थेरापेटिक एक्टिभिटी बढेन। अब हामीले के गर्छौँ भनेपछि लास्टमा हेर्नु है त, Cl जस्ताको त्यस्तै राख्छौँ अनि यो पोजिसनमा NO2 हालेर पनि हेर्दाखेरि पनि बढेन, त यो साइड चाहिँ हामीलाई काम लागेन। हामीलाई काम लाग्ने भनेको यो साइड मात्र हो, किनभने हामीले त अप्टिमाइजेसन गरिरहेको छौँ, थेरापेटिक एक्टिभिटी बढाउनु पर्यो, नयाँ सिन्थेसाइज, नयाँ कम्पाउन्ड हामीले सिन्थेसाइज गरिरहेको छौँ, ठिक छ। ल ल अब हामीले के गर्यो अर्को, अब हेर्नुहोस् है, अब अर्को हेर्छौँ हामीले के गर्छौँ भने यहाँबाट त हामीले क्लोरिन हाल्दाखेरि बढेको इफेक्ट देखेको थियौँ, ठिक छ, यति याद राख्नु होला। हामीले के गरेको थियौँ, क्लोरिन हाल्दाखेरि बढेछ है भनेर हेरेको थियौँ है।
अब सपोज क्लोरिन हाल्दाखेरि चाहिँ, क्लोराइड हाल्दाखेरि यो कम्पाउन्डमा क्लोराइड जोड्दाखेरि फोर्थ पोजिसनमा जस्ताको त्यस्तै इफेक्ट देखियो अरे के, ठिक छ। जस्ताको त्यस्तै इफेक्ट देखियो भने हामीले के गर्छौँ, क्लोराइडलाई हटाउँछौँ र क्लोराइडको ठाउँमा के गर्छौँ हामीले CH3 हाल्छौँ। के हाल्छौँ? CH3 हाल्छौँ, CH3 हाल्छौँ, CH3 हाल्छौँ। अब यहाँ पनि हामीले तिनवटा इफेक्ट देखिन सक्छौँ। अब हेर्नु है, मैले फोर्थ पोजिसनमा क्लोराइड हटाएको, क्लोराइड हटाएर के हाले फोर्थ पोजिसनमा, अब CH4 हाले। अब यहाँ पनि हामीले तिनवटा देख्न सक्छौँ कि घटेर जान्छ कि बढेर, जस्ताको त्यस्तै कि बढेर जान्छ। यदि बढेर गइरहेको छ भने हामीले के गर्छौँ भनेपछि फोर यो मिथाइल ग्रुप हटाएर ब्युटाइल ग्रुप हालिदिन्छौँ, बुझ्नुभयो? मिथाइल ग्रुप हटाएर ब्युटाइल ग्रुप हाल्छौँ र हेर्नु यहाँ यसको इफेक्ट बढेर गएको छ, बुझ्नुभयो कि भएन? यम भनेपछि त बढ्नु हो, हो कि होइन? अनि यसको इफेक्ट मोर एक्टिभ देखाइरहेको छ, बुझ्नुभयो? अब यसरी नै हामीले फोर्थ पोजिसनमा के गर्यौँ, मिथाइल ग्रुप हाल्दाखेरि घटेर गयो अरे, ठिक छ। घटेर या जस्ताको त्यस्तै या घटेर जाँदाखेरि हामीले के गर्छौँ भनेपछि हेरौँ न त। अब के गर्छौँ भनेपछि यहाँ हेर्नु, थर्ड पोजिसनमा के गर्छौँ, क्लोरिन हालेर हेर्छौँ। थर्ड पोजिसनमा के गर्छौँ, क्लोरिन हालेर हेर्छौँ। क्लोरिन हालेर हेर्दाखेरि के देखिन्छ भनेपछि यहाँ तिनवटा इफेक्ट देखिने भयो फेरि, कि बढेर जाने भयो, कि जस्ताको त्यस्तै हुने भयो, कि घटेर जाने भयो, भयो। अब फेरि कुरा त्यही हो। अब यदि बढेर गइरहेको छ भने हामीले क्लोरिनको ठाउँमा क्लोरिनलाई हटाउँछौँ र क्लोरिनको ठाउँमा के हाल्छौँ, CF3 हाल्छौँ, बुझ्नुभयो कि भएन? र त्यो पनि यदि बढेर गइरहेछ भने हामीले के गर्छौँ, अब यो त बेग्लै कुरा भयो, CF3 हाल्छौँ, यहाँ CH3 को ठाउँमा के हाल्छौँ, CF3 हाल्छौँ, सरी CH3 को होइन, Cl को ठाउँमा के हाल्छौँ, CF3 हाल्छौँ, ठिक छ। अब फेरि बढेर गइरहेछ भने हामीले के गर्छौँ भनेपछि 3 पोजिसनमा हाम्रो त के थियो, 3 पोजिसनमा हेर्नु Cl थियो, 3 पोजिसनमा CF3 हाल्यौँ। अब 3 अनि बढेर गइरहेको छ भने अब हामीले फेरि अर्को के ट्राई गर्छौँ भनेपछि 3 अनि 5 पोजिसनमा के गर्छौँ, 3 अनि 5 पोजिसनमा Cl हालेर हेर्छौँ। के हालेर हेर्छौँ, Cl। ल 3, यो 3 अनि 5 पोजिसनमा के हालेर हेर्छौँ, Cl हालेर हेर्दाखेरि पनि हामीले के पायो भनेपछि 3 अनि 5 पोजिसनमा के पायो भनेपछि Cl हालेर हेर्दाखेरि के पायो भनेपछि यसको थेरापेटिक एक्टिभिटी बढेर जान्छ। र फेरि 3 पोजिसनमा जस्ताको त्यस्तै राख्ने अनि 3 पोजिसनमा यो, अब हेर्नु है यो दुईटा भनेपछि हामीले 3 अनि 5 पोजिसनमा हेरेर राखेर हेऱ्यौँ र यसको एक्टिभिटी बढेको देख्यौँ, भयो। अब फेरि अर्को एनालोगस लिन्छौँ, ठिक छ। फेरि के गर्छौँ भनेपछि यो हामीले जुन सुरुमा 3 पोजिसनमा Cl थियो नि त, यहाँ Cl हुँदाखेरि हामीले यता आएको हो कि होइन। अब यो 3 पोजिसनको Cl हटाएर चाहिँ हामीले के गर्छौँ भनेपछि 3 पोजिसनमा NO2 हालिदिन्छौँ। यहाँ के गरिदिन्छौँ, NO2 हाल्दाखेरि पनि के भएको छ भनेपछि हाम्रो थेरापेटिक एक्टिभिटी बढेर गएको छ। अब हेर्नु फोर्थ पोजिसनमा हाम्रो के छ, यहाँ हेर्नु है, यहाँ CH3 अनि थर्ड पोजिसनमा के छ हाम्रो NO2, NO2 छ है त। ध्यान दिनु होला, मजाले बुझ्नु है। हामीले के गर्यौँ भनेपछि यो बुझ्नुभयो भने अब यताको त केही बुझ्नै पर्दैन, सुरुकै हामीले कन्सेप्ट बुझ्नु भएको छ भने पहिला सुरुमा ध्यान दिनुहोस्, त्यसपछि यता आउनुहोस् है। त्यसपछि के छ भने हेर्नुहोस् यहाँ, अब हामीले यदि के गर्छौँ भनेपछि यो हेर्नु है, हामीले फोर्थ पोजिसनमा CH3 हाल्यौँ, CH3 हाल्यौँ र थर्ड पोजिसनमा गएर के हाल्यौँ, NO2 हाल्दाखेरि चाहिँ यो कम्पाउन्ड यदि हामीले यो कम्पाउन्ड बनाउन सक्यौँ भने के भन्न खोजेको भनेपछि यदि यो कम्पाउन्ड बनाउन सक्यो भने यसको थेरापेटिक एक्टिभिटी बढेर जान्छ है भन्न खोजेको हो के। बुझ्नुभयो कि भएन? यहाँबाट यसरी आउने होइन है यो, बुझ्नुभयो नि। यो कम्पाउन्डमा अब यहाँ हेर्नुहोस् है, हामीले पोजिसनमा CH3 राख्ने अनि थ्री पोजिसनमा CF3 राख्यो भने पनि यसको थेरापेटिक एक्टिभिटी बढेर जान्छ है भन्न खोजेको, बुझ्नुभयो? अब यो हेर्नु, CH3 fourth पोजिसनमा राख्ने अनि थ्री पोजिसनमा NO2 राख्यो भने पनि यसको थेरापेटिक एक्टिभिटी बढेर जान्छ है भन्न खोजेको। तर यसमा के भन्न खोजे, अब हाम्रो होइन यो थेरापेटिक एक्टिभिटी बढेर गयो, तर यसलाई थेरापेटिक एक्टिभिटी घटाउन घटिरहेछ कसरी भनेपछि हेर्नु, थ्री पोजिसनमा हामीले Cl हाल्यौँ, फोर्थ पोजिसनमा CH3 हाल्यौँ है, फोर्थ पोजिसनमा के हाल्यौँ हामीले CH3 हाल्यौँ अरे, ठिक छ। तर यदि थर्ड पोजिसनमा Cl हाल्दाखेरि घटिरहेछ भने हामीले थर्ड पोजिसनमा CH3 हाल्दाखेरि घटिरहेछ भने यहाँ Cl हाल्दाखेरि थर्ड पोजिसनमा Cl हाल्दाखेरि यदि इक्विएक्टिभ या घटिरहेछ भने हामीले के गर्छौँ भनेपछि थर्ड पोजिसनमा Cl3 को ठाउँमा CH3 हाल्दाखेरि पनि घट्छ अरे, अनि NMe2 हाल्दाखेरि पनि घट्छ अरे के। त यो बनाउन केही फाइदा छैन भन्न खोजेको के। र थर्ड पोजिसनमा फोर्थ पोजिसनमा CH3, third पोजिसनमा Cl र सेकेन्ड पोजिसनमा Cl हाल्दाखेरि पनि यसको थेरापेटिक एक्टिभिटी बढेर गएन भन्न खोजेको, बुझ्नुभयो नि यो कुरा कि बुझ्नु भएन? हेर्नु है म बताउँछु। यसले के यो साइडले के भन्न खोज्यो, यो साइडले के भन्न खोजेको भने फोर्थ पोजिसनमा CH3 हाल्दाखेरि र थर्ड पोजिसनमा Cl हाल्दाखेरि हैन, Cl, ठिक छ, Cl हाल्यौँ र यदि यो बढेन भने थर्ड पोजिसनमा CH3 हाल्दाखेरि पनि बढ्दैन है भन्छ कि यसले चाहिँ के भन्छ, थर्ड पोजिसनमा CH3 हाल्दाखेरि पनि बढ्दैन है भन्न खोजेको। अब त्यसरी नै सेकेन्ड पोजिसनमा यहाँ सेकेन्ड पोजिसनमा Cl यो कम्पाउन्ड बन्यो। अब सेकेन्ड पोजिसनमा Cl हाल्यौँ, सेकेन्ड पोजिसनमा के गर्यो Cl हाल्यौँ हामीले। सेकेन्ड पोजिसनमा Cl हाल्दाखेरि पनि कम्पाउन्डको थेरापेटिक एक्टिभिटी बढेन भन्न खोजेको हेर्नु है। यहाँबाट फोर्थ पोजिसनमा हामीले CH3 हाल्यौँ, त्यसपछि थर्ड पोजिसनमा पनि थर्ड पोजिसनमा हामीले के हालेको थियौँ Cl हालेको थियौँ, तर थर्ड पोजिसनमा के भएको थियो कि जस्ताको त्यस्तै भएको थियो कि घटेर गएको थियो, त्यसैले Cl लाई हटाएर हामीले के हालेको थियौँ CH3 हालेको थियौँ थर्ड पोजिसनमा। हेर्नु CH3 छ कि छैन यहाँ। त्यसपछि के हेर्छौँ भनेपछि फेरि सेकेन्ड पोजिसनमा Cl हाल्छौँ। सेकेन्ड पोजिसनमा Cl हाल्दाखेरि पनि थेरापेटिक एक्टिभिटी बढेर गएन अरे के, बुझ्नुभयो कि भएन? त केही फाइदा छैन भन्न खोजेको कि यसले। यदि यो गर्दाखेरि पनि हामीलाई केही फाइदा छैन न फोर अनि यो CH3 को ठाउँमा हामीले 4NO2 हाल्दाखेरि पनि केही फाइदा छैन भनेको फोर अनि यो फोर्थ पोजिसनमा हाम्रो जुन छ CH3 यसको ठाउँमा F हाल्दाखेरि पनि केही काम छैन भन्न खोजेको यसले। यति बुझ्नुहोस् है। त्यसरी नै हामीले के गर्छौँ भनेपछि यो हेर्नु, अब सपोज यो फोर क्लोरिन हाल्दाखेरि घटेर गयो अरे, फोर्थ क्लोरिन हाल्दाखेरि घटेर गयो भने हामीले के गर्छौँ भनेपछि घटेर गयो भने हामीले के गर्छौँ भनेपछि यो क्लोरिनलाई के गर्छौँ भनेपछि यो क्लोरिनलाई हटाएर, ठिक छ, यो क्लोरिनलाई अब हेर्नु है त, हामीले बढेको केस पनि हेऱ्यौँ, घटेको जस्ताको त्यस्तै केस पनि हेऱ्यौँ, अब घटेको केस हेर्ने है त। फोर्थ पोजिसनमा क्लोरिन हाल्यौँ तर के भयो घटेर गयो। घटेर गएपछि अब हामी के गर्छौँ भनेपछि फोर्थ पोजिसनको जुन हामीले यो क्लोरिन हालेको थियौँ, यहाँ हेर्नु त फोर्थ पोजिसनमा जुन क्लोरिन हालेको थियौँ यसलाई हटाएर फोर्थ पोजिसनमा अब हामी के गर्छौँ ओ मिथाइल ग्रुप इथर होइन, यो हामी OMe हाल्छौँ के, ठिक छ। अब यो हाल्दाखेरि हामीले के गर्छौँ भनेपछि फेरि त्यही कुरा आउँछ कि घटेर जानु पर्यो कि जस्ताको त्यस्तै हुनु पर्यो कि बढेर जानु पर्यो है त। अब हामीले यहाँ OMe हाल्दाखेरि के देखिन्छ भनेपछि है, OMe हाल्दाखेरि फोर्थ पोजिसनमा OMe हाल्दाखेरि के देखिन्छ भनेपछि अर्थोमिथाइल भन्दैछ, OM अनि E, यो हाल्दाखेरि हामीले के हेर्छौँ भनेपछि फोर्थ पोजिसनमा कि बढेर जानु पर्यो कि जस्ताको त्यस्तै हुनु पर्यो कि घटेर जानु पर्यो। अब बढेर गइरहेछ भने हामीले के गर्छौँ भनेपछि अब फेरि यदि बढेर यो हाल्दाखेरि बढिरहेछ भनेपछि हामीले के गर्छौँ भनेपछि यो हटाउँछौँ अनि फेरि यो हाल्छौँ, यो ग्रुप हाल्छौँ, NMe2 हाल्छौँ, ठिक छ। यदि यो हाल्दाखेरि पनि तिनवटा केस आउँछ, कि बढेर जान्छ कि घटेर जान्छ, जस्ताको त्यस्तै हुन्छ कि घटेर जान्छ। इजी छ, धेरै टाउको दुखाउनु पर्दैन। अब यदि बढिरहेको छ भने ओएनईको यो हेर्नु है, ओएमईको ठाउँमा हामीले के हाल्यौँ अब NMe2 हो, हाल्यो कि हालेनौँ? अब यो हाल्दाखेरि तिनवटा इफेक्ट देखिन्छ। तिनवटा इफेक्ट देखिन्छ भने हामीले के गर्छौँ भनेपछि थर्ड पोजिसनमा अब हामीले के गर्छौँ, मिथाइल ग्रुप हाल्छौँ र यो चाहिँ फोर्थ पोजिसनमा त हामीले यसको ठाउँमा हालेको जस्ताको त्यस्तै है। अब यो यहाँबाट हामीले यसरी फलो गरेर गयो भने हामीले चाहिँ biologically active, more biologically active compounds पाउन सक्छौँ भन्न खोजेको हो के, बुझ्नुभयो? र यसरी नै हामीले के गर्छौँ भनेपछि डिफ्रेन्ट एनालोगस बनाउन सक्छौँ। अब म चाहिँ एउटा कम्पाउन्ड बनाएर देखाउँछु तपाईँहरूलाई कसरी जाने यसको मतलब हो भनेर, अनि ठ्याक्क बुझ्नुहुन्छ तपाईँहरूले, ठिक छ। सपोज हामीले अब यसको अनुसार म तपाईँलाई बनाएर देखाउँछु है त, यो डायग्राम अनुसार। सपोज मैले एउटा यो कम्पाउन्ड छ, यो कम्पाउन्डलाई मोर एक्टिभ बनाउनु पर्यो, त के गर्छु भनेपछि यहाँबाट एउटा हाइड्रोजन निकाल्छु र क्लोरिन हाल्छु। क्लोरिन हाल्दाखेरि मैले के भयो भनेपछि यहाँबाट हाइड्रोजन निकाल्छु र के भयो, क्लोरिन हाल्छु। सपोज है त, यदि क्लोरिन हाल्दाखेरि हाम्रो लो एक्टिभिटी घटेर गयो, एक्टिभिटी घटेर गयो भन्दाखेरि हामीले म के गर्छु भनेपछि यो गरिदिन्छु, यो के गरिदिन्छु भनेपछि ओएमई हालेर ट्राई गर्छु, ठिक छ। ओएमई हालेर के गर्छु, ट्राई गर्छु, ओएमई हालेर ट्राई गर्छु। अब यतिखेर इथर ग्रुप हो, त्यसपछि के गर्छु भनेपछि हामीले के गर्छौँ भनेपछि यो यसबाट यदि बढेर गइरहेको छ भने म के गर्छु भनेपछि ओएमईको ठाउँमा के गर्छु, ओएमईको ठाउँमा NMe2 हालिदिन्छु, ठिक छ, एमिन ग्रुपहरू हालिदिन्छु। ल अब हेर्नु है त, ओएमईको ठाउँमा अब के गरिदिन्छु, NMe2 हालिदिन्छु। अब हेर्नु त यहाँ एन एन भयो, यता पनि यो साइड पनि एमई अनि यो साइड पनि एमई हालिदिन्छु। अब यतिखेर पनि ठिक छ, यतिखेर पनि के भइरहेछ भनेपछि यदि बढेर गइरहेको छ भनेपछि 4 NMe2 हेर्नु है, यहाँ NMe2 भयो कि भएन, यहाँ एन छ, दुईटा ME2 ME यता मिथाइल ग्रुप, एउटा मिथाइल ग्रुप यता, एउटा मिथाइल ग्रुप यो साइडमा, ठिक छ। अब बढेर गइरहेको छ भनेपछि म एउटा मिथाइल ग्रुप कहाँ गएर जोडिदिन्छु भनेपछि यहाँ ल्याएर जोडिदिन्छु। यो स्ट्रक्चर बनाउँदाखेरि पनि हाम्रो के यो चार्टले के भन्न खोजेको छ भने यो स्ट्रक्चर बनाउँदाखेरि हाम्रो के भन्छ भनेपछि थेरापेटिक एक्टिभिटी बढेर जान्छ है भन्न खोजेको हो कि अरूतिर जानु पर्दैन। जस्तै यता गयो भने हाम्रो थेरापेटिक एक्टिभिटी घटेर जान्छ, यसरी यता गयो भने थेरापेटिक एक्टिभिटी घटेर जान्छ, तर यसरी हामीले यसरी गयो भने थेरापेटिक एक्टिभिटी बढेर जान्छ भन्न खोजेको। अब यसरी गयो भने हाम्रो थेरापेटिक एक्टिभिटी बढेर जान्छ भन्न खोजेको। सपोज म अब यहाँबाट के गर्छु भनेपछि यहाँबाट यसरी आउँछु अनि मोर एक्टिभिटी जान्छु है त। जस्तै यो एउटा यो कम्पाउन्ड ल्याउँ, अब सबैको बनाएर देखाइदियो भने चाहिँ सजिलो हुन्छ क्या। जस्तै हामीले यो सिएलको सिएल होइन, सपोज यहाँ सिएल हालेको थियौँ, यहाँ सिएलमा हालेर जस्ताको त्यस्तै इफेक्ट देख्यो। अब हामीले के गर्छौँ भने CH3 हाल्छौँ फोर्थ पोजिसनमा, त हामीले के गर्यौँ CH3 हाल्छौँ है त, सी अनि एच, त्यसपछि 3 CH3 हाल्यौँ। त्यसपछि हामीले के हेर्छौँ भनेपछि जस्ताको त्यस्तै इफेक्ट, यदि जस्ताको त्यस्तै इफेक्ट देखिरहेको छ भनेपछि म यताबाट यसरी आउँछु है, थेरापेटिक एक्टिभिटी बढाउनु पर्यो नि त। अब म के गर्छु भने 3 पोजिसनमा सिएल हालिदिन्छु। सिएल हाल्दाखेरि के देखियो भनेपछि थेरापेटिक एक्टिभिटी बढेर गएको देखियो है, ठिक छ। अब सिएल हाल्दाखेरि थर्ड पोजिसनमा सिएल हाल्दाखेरि पनि तिनवटा कुरा देखियो, तर हामीलाई त्यो के छ थेरापेटिक एक्टिभिटी बढाउनु छ। त थेरापेटिक एक्टिभिटी यदि बढिरहेको छ भने म के गर्छु भनेपछि यो सिएललाई हटाउँछु र सिएलको ठाउँमा के गर्छु भनेपछि CH3 हालिदिएँ, CF3 हालिदिन्छु। ल हो कि होइन? यदि यो यसरी पनि हाम्रो थेरापेटिक एक्टिभिटी बढिरहेको भने चाहिँ सिएलको ठाउँमा के गर्छु CH3 हालिदिन्छु म, CF3 है। ल अब यसरी हेर्नु है, यहाँ बुझ्नुहोस्, मैले क्लोरिनलाई हटाएँ, क्लोरिनलाई हटाएर के गरेँ फोर्थ पोजिसनमा CH3 हालेँ, CH3 हालेपछि के गर्यौँ हामीले थर्ड पोजिसनमा क्लोरिन हाल्यौँ। थर्ड पोजिसनमा क्लोरिन हाल्दाखेरि यदि थेरापेटिक एक्टिभिटी बढिरहेछ हामीले भनेपछि म के गर्छु भनेपछि क्लोरिनलाई थर्ड पोजिसनमा हटाउँछु र क्लोरिनको ठाउँमा CF3 हालिदिन्छु। CF3 हालेँ र यो कम्पाउन्ड यदि हामीले बनाउन सक्यौँ भने, यो कम्पाउन्ड हामीले बनाउन सक्यौँ भने यसको थेरापेटिक एक्टिभिटी पनि बढेर जान्छ है भन्न खोजेको हो क्या। अब यसरी नै यहाँबाट सब कम्पाउन्ड बन्न सकिन्छ, तर कम्पाउन्ड त सब बनाउन सकिन्छ, तर कुनले बढी एक्टिभिटी देखाउँछ कुनले कम एक्टिभिटी देखाउँछ भनेर यहाँ हामीले हेर्न सक्छौँ के कुन बढी एक्टिभिटी देखाउँछ, कसको बायोलोजिकल एक्टिभिटी बढी छ र कसको बायोलोजिकल एक्टिभिटी कम छ भनेर हामीले यस्तै यही डायग्रामबाट हेर्न सक्छौँ। र यसरी नै के छ टप्लिज डायग्रामले हामीलाई चाहिँ डिफ्रेन्ट कम्पाउन्डको चाहिँ एनालोगस बनाउनको लागि हेल्प गरिरहेको हुन्छ। ल हस् त धन्यवाद, आजको लागि यो टप्लिज डायग्राममा चाहिँ यति नै। Thank you.